भाइ गाइस, सरसफाइ गर्ने क्रममा यता सुन मिलिसकेको छ हामीले सुनको औँठी 505 रुपियाँ।
505 रुपियाँ पनि मिलिसकेको छ, सुन पनि मिलिसकेको छ गाइस।
तो चलिए शुरू करते हैं।
Hey guys, welcome back to my channel. Guys, फेरि पनि हामीहरूले यता न्यू भ्लग लिएर आइसकेका छौँ। आज चाहिँ गाइस सरसफाइ रहेको छ, त्यसै भएर आज चाहिँ हामी यो रुमको यो सरसफाइ गर्दैछौँ। यो दाइ र मम्मीले पुरा कति जालो लागिसकेको छ र देख्न सक्नुहुन्छ अवस्था पुरै फोहोर भइरहेको छ, तलि माथि जताततै। यता अब हामी
मतलब वो अलग ही लेवल का बंदा था।
सरसफाइ गर्नेछौँ। लगायत हामी यता यो सरसफाइ गर्नको लागि रेडी भइसकेका छौँ। लगायत फर्स्टमा चाहिँ हामी यो गद्दाहरू बाहिर लग्नेछौँ।
आज त्यो जङ्गल पनि
गाइस चाहिँ अब चाहिँ हामी यो खाट उ गर्दैछौँ, खोल्दैछौँ। ल लाइट छ सामान भाउजू आज खै घुम्न घुम्न
अब
विचित्र मन बन्द रहेको छ। यो चाहिँ हाम्रो यो फल्ने रहेको छ खाटको। कति धुलो आएको छ गाइस, हेर्नु सक्नुहुन्छ। धुलो छ। चाहिँ हाम्रो कोरियाको फाइबर छ, कोरिया पनि लेखेको छ लिएर सामान। लगायत हामीहरूले खाट मुनिको कपडा निकालिसकेको छौँ। अब चाहिँ यो हामी खाट खोल्छौँ। त्यहाँ प्लस पनि छ।
त गेदोलाई आउँछ भाइ काठ खोल्न, काठ खोल्दैछ त्यो दाइले खोल्छ यहाँ यस्तो।
अरे
के रे बिगारेर के काठमाडौँ जानु लाग्यो?
घुम्नु
आयो भिसा?
भन्न आया
के भन्ने? को भन्ने?
आज भन्न जाने के जाने घुम्न जाने? मलाई भन्ने को छोरी है मलाई ठुलो नानी होला, ठुलो नानी होला।
हाम्रो पण्डाजी पनि आएका छन्, पण्डाजीलाई पनि welcome छ हाम्रो।
एमा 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 सुनको टुक्रो।
हामीलाई सुनको सब्सक्राइब गर्ने।
हामीले त यो सुनको टुक्रो मिलिसकेको छ, नागिन गयो यहाँ झल्या रहेछ।
हाम्रो भाइलाई च्यानलमा स्वागत छ।
विचित्र मन सरसफाइ गर्दैछु।
भाइ झट्टै हेरेको
चल।
कन्टिन्यू हुनुहुन्छ अब त्यो सुन लगाइ सुन मिलिसकेको छ भन्नु यसरी सब्सक्राइब
सब के को गर्न लागि यार योमा? ओ भाइ गाइस, सरसफाइ गर्ने क्रममा यता सुन मिलिसकेको छ हामीले सुनको औँठी, 1 लाखको सुनको औँठी मिलिसकेको छ। यो 1 तोलाको सुनको औँठी देख्न सक्नुहुन्छ गाइस, अर्ग्यानिक औँठी हो। अब यसलाई हामीहरूले बेच्नुपर्छ यो 1 लाखको औँठी।
बन्द गर्दै
एक नट आयो।
लगाइ हामीले नट निकालिसकेको छौँ। अब यो खाट खोल्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी खोल्छौँ।
लगायत यो चाहिँ हामीले 3 नट निकालिसकेका छौँ। अब चाहिँ हामी खाट निकाल्दैछौँ। एक नटेको छ ल, निकाल्दै छैन त भाइ।
निकाल्न त भाइ हुन्छ
के हो?
क्या चाहिन्छ है? माइक चाहिन्छ है, कागज चाहिँ नै होता। ल गाइस, अब चाहिँ हामी यो खाटको नट खोलिसकेका छौँ। अब हामी यो खाट निकालेर बाहिर लग्दैछौँ गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरू। पहिला हामी यताबाट सुरु गर्दैछौँ। यहाँ पल्लो
कहाँ यहाँ?
यहाँ कहाँ जाऊ न, चोट लाग्यो त खुट्टो चेपिलो नि
एउटा हामीले निकालिसकेका छौँ एउटा हिस्सा।
लगाइ यो 1,20,000को खाटको हामीले पछाडिको हिस्सा निकालिसकेका छौँ। अब यसलाई हेर्न सक्नुहुन्छ, एकदम मानदार।
अब मैले एक साइडको हिस्सा मैले पनि निकालिसकेको छु। यो एकदम अर्ग्यानिक माल, ओरिजिनल माल।
लगाइ भाइले अब लगाइरहँदैछ, राम्रोसँग माथि लाग्यो लगेर हामीहरू बाहिर राखिरहेको ढोका पनि
के भन्छ?
लागि गाई यो बाबाजी भित्रबाट यो पनि निक्ल्यो गाई।
ओए होए ओए होए,
सामानहरू। गाइस, हामीले यहाँ पैसा पनि भेटिसकेको छ। कति रुपियाँ खै भाइले देखा त, 505 रुपियाँ पनि मिलिसकेको छ, सुन पनि मिलिसकेको छ गाइस।
505 रुपियाँ। नारायणको टुक्रो पनि।
फेरि पनि हामी निकाल्दैछौँ।
अब चाहिँ हाम्रो बिचको हिस्सा
पहिला निकाल्नु
जाने कहाँ
पैसा यता देऊ, देऊ देऊ देऊ, मेरो दक्षिणा पैसा
के हो
रानी म राख्दै ल्याऊ
झाला।
हजुर पनि यस्तो डब्बा खा।
फेरि पनि हामीलाई सरसफाइ गर्ने क्रममा एउटा चिज मिलिसकेको छ। यो गाई हेर्न सक्नुहुन्छ, हामीलाई ब्ल्याक डायमन्ड मिलिसकेको छ। यता यो हेर्न सक्नुहुन्छ, यो होला 10-12 करोडको
कति करोडको होला? राम्रोसँग देखा न यस्तै राखेर लगायत हेर्न सक्नुहुन्छ।
हामीसँग डायमन्ड छ। यो बेचेर किला चौकको सबैभन्दा धनी हुन्छ म। त्यो त के नेपालको पनि हुन्छ।
हामी यो सामान यो निकाल्न सक्दैनौँ, मात्रै सुन पाउँछ। अनि यताको सामानहरू पनि निकाल्नेछौँ।
सिनेमाको धाने छ।
यो काले भाइको रुम बन्दैछ, अब क्याबिन रुम बन्दैछ। काले भाइ फर्ममा आइसकेको छ, चस्मा लगाएर, हरियो रङको चस्मा लगाएर। लगायत यसै गरी हामी देखाउँदैछौँ है तपाईँहरूलाई। हेरिदिनु होला ब्लग लास्टसम्म। लगायत यो लग मन्दिरको
के गर्छ बाबा?
लगायत अब चाहिँ हामीले स्लिपको सामान निकालिसकेका छौँ, खाली गरिसकेका छौँ। भाइले यहाँ अलमारीको सामान लग्दैछ, भाँडाकुँडाहरू। मन्दिर सफा गर्नेछौँ। खुल्ला भएको छ। हाम्रो जीवन भाइले मेहनत गरिरहेको छ आज, कति यसलाई रिक्स पनि आइरहेको छ। हेर्न सक्नुहुन्छ यसको फोका कस्तो भइसकेको छ गाइस।
खाना गाइस, अब चाहिँ हामीहरूले पुरा रुम खाली गरिसकेका छौँ। अब चाहिँ म झाडु लगाउँदैछु। यता पुरा रुमको खाली भइसकेको छ।
हाम्रो के भाइ पनि आएको छ हाम्रो हेल्प गर्नुलाई काम। ल भाइ, झाडा के कस्तो यसको भाइ काम
खालि कुर्सी
के भाइले पनि मेहनत गर्दैछ, हेल्प गर्दैछ हामीलाई।
कुर्सी खालि कुर्सी। गाइस, अब चाहिँ म सिँढी फोहोर गर्दैछु। यति फोहोर आउँदैछ, कति सफा। कति धुलो आउँदैछ यार यहाँ त। लगाइ हामीहरूले दिनदिनै झर्दा झर्दै पनि यतै फोहोर आएको छ आजको दिनमा। यो मम्मीको रुमबाट आएको फोहोर कति आइसकेको छ।
सफा गर्ने क्रममा यति फोहोर आइसकेको छ सामानहरू।
तलङ बलङ तलङ बलङ भइसकेको छ। अब हाम्रो खाना खाने टाइम भयो।
अब हाम्रो नास्ता गर्ने टाइम भएको।
के ल्याएर आऊ भने गएको। लगायत हाम्रो यता हिउँ परिसकेको छ गाइस, यता डल्ला परिसकेका छन्। ओइ होइ हिउँको डल्ला यति राम्रो दुई डल्ला आइसकेका छन्। अब कति आउँछन्? ओमा येमा।
लगाइ अहिले चाहिँ हामी आज शनिबार घर सफा गर्दैछौँ रुम। अहिले एउटा रुम साफ गरेर दाइ भाइ हामी रोटो खाँदैछौँ गाइज। चटनी छ, रोटी छ।
गाइज, हामी खान्छौँ।
अब चाहिँ हामी नास्ता गरेर यता यो पसलाउने कार्यक्रम गर्दैछौँ।
लगायत हिजो चाहिँ हामीहरूको प्लान दुई कोठा सफा गर्ने थियो र त्यसै भएर हाम्रो प्लान बन्यो तिन कोठा सफा गर्ने। आज चाहिँ हामीले तिनै कोठा सफा गरिसकेका छौँ। यो हाम्रो दाइको रुम पनि छ यता। पुरा टक्क यता सामान मिलाएर पुरा घर पखालेका थिए हामीले हिजो पानी हालेर। अनि मेरो ग्यालरी भयो, अनि यो चाहिँ मम्मीको कोठा, यो हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ ग्यालरी भयो, अनि यो चाहिँ मेरो रुम, यता मेरो पिसी पनि छ, ब्याग यता म क्रिकेट हेर्दैछु। अनि चाहिँ अहिले बिहान हामीले यता यो आँगन पनि सफा गरेको थिएँ पानी हालेर, एकदम चिटिक्क भएको छ, हेर्न सक्नुहुन्छ। यो पुरा घर हिजो पखालेको थिएँ हामीहरूले पानी हालेर। यता कप सप पनि सुकाएका छौँ हामीहरूले हिजो राति गाइज। सरसफाइ गर्दा गर्दै दुई कोठाको गर्दा गर्दै 9 बजिसकेको थियो र आज बिहान पनि हामीहरूले गरे। र म अब यो भिडियोलाई एन्डिङ गरिदिन्छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। Thank for watching, bye bye guys.